52 वर्षपछि सिंहदरबारमा लागेको आगोले केवल एउटा ऐतिहासिक भवन जलाएको छैन। यो घटनाले हाम्रो राज्य प्रणालीको लापरवाही, गैर जिम्मेवारीपन र संवेदनशीलताप्रति गरिएको उपेक्षालाई पनि उजागर गरिदिएको छ। सिंहदरबार केवल इट्टा ढुङ्गाको संरचना थिएन। यो भवन नेपालकै राजनीतिक, प्रशासनिक र ऐतिहासिक जीवन्त दस्तावेज थियो। जब एक देशको प्रशासनिक मुटु नै जल्छ, तब केवल भवन मात्र हराउँदैन, विश्वास, पहिचान र जिम्मेवारी पनि खरानी हुन्छ। आज काठमाडौँका आकाशमा उडिरहेको धुवाको मुस्लोले प्रश्न गरिरहेका छन्, आखिर कसले के पाए हाम्रो इतिहास जल्दा? किन राज्यका सम्पदा र प्रशासनिक संरचनाको सुरक्षा कहिल्यै प्राथमिकतामा पर्दैनन्? नेपालको सेना, प्रहरी र सशस्त्र प्रहरी किन सिंहदरबार जलिरहँदा साँची मात्र बनिरहे? यो प्रश्नको उत्तर भावी पुस्ताले अवश्य सोध्नेछ। सिंहदरबारको खरानीले हामीलाई फेरि एकपटक सम्झाएको छ, इतिहास जोगाउनु राष्ट्र जोगाउनु हो। तर विडम्बना, हामी इतिहास जोगाउने होइन, इतिहास जलाएर प्रतिशोधको ज्वालामा रमाइरहेका छौँ। 2030 असार 25 गतेका दिन सिंहदरबारमा भीषण आगलागी भएको थियो। आगलागी हुनुपूर्व सिंहदरबार एसियाकै सबैभन्दा ठूलो प्रशासनिक भवन मानिन्थ्यो।